आमा एउटा यस्तो शब्द हो जो उच्चारण गर्दा पनि सम्मान र महसुस गर्दा न्यानोपनको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। तर पछिल्लो समय आयुष सिंह ठकुरी र उनको आमाको विषयमा भइरहेको नकारात्मक चर्चाले भने सामाजिक सञ्जाल नै तरंगित भएको छ। पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय जोडी बनेको थियो आयुष र एलिजेको जोडी। पाकिस्तानी एलिजे जमाल र नेपालका आयुष सिंह ठकुरी बीचको प्रेमले यसअघि टिकटकमा मात्र नभएर सामाजिक सञ्जालमा पनि उस्तै चर्चा पाएको थियो। तर केही दिन अगाडि आयुष एलिजे र आयुषको आमाको सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोका कारण भने यो परिवारको विषयमा सकारात्मक भन्दा पनि नकारात्मक तथा टिक्का टिप्पणी र चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा छरपष्ट भिडियो र त्यो भिडियो हेरिसकेपछि आइरहेको नकारात्मक प्रतिक्रियाका कारण यतिबेला आयुष एलिजे ठूलो तनावमा छ। अधिकांशले आयुषले आफूलाई जन्म दिने आमामाथि अहिले आएर अन्याय गरेको भन्दै चर्को आलोचना भइरहेको छ भने धेरैले टिकटकमा मागेर पैसा कमाएपछि आमालाई हेला गरेको आरोप लगाएको छ। यता एलिजेले भने त्यसो नगर्न सुझाव दिएका छन्। आमा जिउँदो भगवान हो, तिनै आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गरिन्। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा हाम्रो इच्छा समेत पूरा गरिन्। एलिजेले आयुषलाई सम्झाउँदै भनेका छन्। यदि आमालाई हेला गरे छाड्ने सम्मको कुरा गरेको पारिवारिक स्रोतको भनाइ छ। सन्तान जीवनमा असफल हुँदा होस् वा सन्तानले सहीमुरी दुःख पाउँदा होस्, चाहे सन्तान कुलतमा लाग्दा होस्, सन्तानका हरेक गलत कदममा पहिलो पीडा आमालाई हुन्छ। कसैको सफलतामा कोही एकदमै खुसी हुन्छ भने त्यो सिर्फ उसको आमा हुन्छन्। आमा सिर्फ आमा मात्र हुँदैनन्, एक सन्तानको लागि पहिलो पुस्तक पनि हुन्। आमा नै पहिलो गुरु हुन्, आमा नै पहिलो साथी हुन्, आमा नै पहिलो सल्लाहकार हुन्, आमा नै हरेक पीडाको सारथी समेत हुन्। यस्तो थियो आयुष र एलिजेको विगत। जति बेला नेपालमा टिकटक बन्द हुनुभन्दा अगाडिको समयमा प्राय टिकटकमा लाइभ आएर सामान्य व्यक्तिगत र पारिवारिक गन्थन गर्ने यो जोडी अर्थात् आयुष र एलिजेको जोडीलाई हेर्ने मात्र होइन, लाइभमा गिफ्टको वर्षा गर्नेको संख्या समेत यति धेरै थियो कि भनिसाध्य छैन। पाकिस्तानको मुस्लिम समुदायकी एलिजे दुबईमा बस्ने गर्थिन्। यो जोडीबीचको रोचक लाग्ने कुरा के छ भने आयुष लाइभमा बच्चा जस्तै गरी नाच्छन्, गाउँछन् र कमेडी गरेर एलिजेलाई जिस्काइरहन्छन्। एलिजे पनि उसै गरी जिस्किन्थिन्, आयुषसँग ठुस्किन्थिन्। नेपाली शब्द उच्चारणका क्रममा एलिजेको उच्चारण र शाब्दिक त्रुटिले झनै दर्शकको मन लोभ्याएको थियो। त्यति बेलाको टिकटक लाइभको दृश्यहरू यति बेला पनि छरपष्ट सामाजिक सञ्जालमा ती भिडियोहरू अहिले विवादित बनेपछि झन भाइरल बनिरहेको अवस्था छ। लाइभमा लाखौं दर्शक तान्ने उक्त जोडीको प्रेमले एलिजे सहित उनकी आमा, उनकी बहिनी र दाई सहितको टोली नै नेपाल आएको थियो। लाइभकै क्रममा एक दिन नेपाल आएर आयुषसँगै लाइभ बस्ने बाचा गरेकी एलिजे उक्त बाचा पूरा गर्न नेपाल नै आएकी थिइन्। नेपाल घुम्न र म्युजिक भिडियो खेल्न नेपाल आएको भन्ने एलिजे र आयुषले यो अवधिमा नेपालको पर्यटन प्रवर्धनमा समेत सहयोग पुर्याएका छन्। सधैँ बुर्का लगाएर लाइभमा आउने एलिजे नेपालका विभिन्न ठाउँमा आयुष र साथीहरूसँग घुमिरहँदा भने बुर्कामै हुन्थे, तर उनकी बहिनीले भने कहिले बुर्का लगाएको देखिँदैन। आफूहरू 22 वर्षको भएको बताउने जोडी उमेर, धर्म, जात, रूप र भूगोलका कारण नछुट्नु परोस् भनेर उनीहरूका शुभचिन्तकहरूले यसअघि धेरै कामना गर्ने गर्थे। उसो त अन्तर्जातीय या अन्तर्भूगोलीय प्रेम यी दुई बीच मात्र भएको पक्कै होइन। यसअघि पनि यस्ता धेरै प्रेम जोडी र प्रेम सम्बन्धहरू उदाहरण बन्दै आएका थिए। तर जो जात, धर्म र भूगोलका कारण प्रेममा परिणत भए पनि पछि लामो समय सम्बन्ध टिकाउन सकेन। यता आयुष र एलिजे भने एकअर्काको परिवारसँग निकै निकट भएर लामो समय बस्दै आएका थिए। एलिजेले यसअघि आयुषसँगै बसेर उनले धेरै सामाजिक सहयोग र संघ संस्थाहरूसँग मिलेर कहिले बाढी पीडित त कहिले भूकम्प पीडितलाई उनीहरूले सहयोग समेत गरे। पछिल्लो समय आयुषले घर समेत किनेको खबर सार्वजनिक भए लगत्तै उनीहरूको परिवारमा भएको बेमेलको कुरा समेत बाहिर छरपष्ट भएपछि यति बेला उनीहरूको कडा टिप्पणी भइरहेको छ।